नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। एसडीएफ अध्यक्ष पवन चामलिङलाई आज बिहान मिङतोकगाङबाट सम्मान सलामीसहित आधिकारिक विदाई दिइयो। यस अवसरमा पार्टीका व्यापक समर्थकहरूको उपस्थिति रहेको थियो भने समर्थकहरूले तिनको पक्षमा नारा लगाउँदै अश्रुपूर्ण विदाई दिए। लोकसभा चुनावको नतिजा पश्चात मुख्यमन्त्री ममता ब्यानर्जी पहिलोपटक मिडिया समक्ष आएर आक्रोशित अन्दाजमा यहाँ विकासको कुनै मूल्य नभएको, आफू 5 महिनादेखि क्षमता बिनाको मुख्यमन्त्री रहेको र अब उपरान्त मुख्यमन्त्री पदमा बसिरहन नचाहेर राजीनामा दिन खोजेको, तर पार्टीले तिनलाई यस्तो गर्न नदिएको भनी बताएकी छिन्। राज्य सरकारले अमरसिंह राईलाई उत्तर बङ्गालको विकास परिषदको चेयरम्यान पदमा आसीन गराएकोमा शनिबार साँझ विनयपन्थी गोजमुमो समर्थकहरूले खुसी मनाउँदै हर्ष व्यक्त गरेका छ। गोजमुमोबाट जीटीए सदस्य अनु प्रधानले बङ्गाल सरकारबाट अमर राई सरलाई दिएको पदबाट हामी खुसी छौँ भन्दै तिनलाई बधाई टक्राएको साथै पार्टीका कार्यकर्ताहरूलाई हतोत्साहित नभई विनय अनितलाई सहयोग गर्दै तिनकै नेतृत्वमा कार्य गर्ने तिनले बताइन्। लोकसभा चुनाव र दार्जिलिङ विधानसभा उपचुनावमा विजयी बन्ने उम्मेद्वारहरूलाई बधाई दिँदै जाप अध्यक्ष हर्कबहादुर छेत्रीले चुनाव हार्नु भनेको मुद्दा हार्नु होइन भनी बताएका छन्। तिनले जापका सम्पूर्ण समर्थकहरूले जापको सिद्धान्त बुझेको र त्यसैमा अडिग भएर बसिदिने पनि अपिल गरेका छ। लोकसभा चुनाव र दार्जिलिङ विधानसभा उपचुनावका विजयी प्रार्थीहरूलाई शुभकामना व्यक्त गर्दै गोरानिमो अध्यक्ष दावा पाखरिङले पत्रकार सम्मेलन डाकेर भारतभरि छरिएर बसेका सम्पूर्ण गोर्खे सन्तान लगायत दार्जिलिङवासीलाई बधाई दिएका छन्। तिनले चुनाव अनि मतदान प्रक्रिया शान्तिपूर्ण ढङ्गमा सम्पन्न भएकोमा जनसाधारण लगायत प्रशासन पक्षप्रति पनि आभार व्यक्त गरेका छन्। आज गोरानाच केन्द्रीय अर्गनाइजिङ कमिटिले दार्जिलिङ शाखा कार्यालयबाट दार्जिलिङ लोकसभा र दार्जिलिङ विधानसभा क्षेत्रमा भएको चुनावमा जनताद्वारा भारी मतले राजु विष्ट अनि निरज जिम्बालाई विजयी तुल्याएकोमा धन्यवाद ज्ञापन गरेको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै मन्जिला तामाङले लामो समयदेखि लगातार रूपमा बङ्गालको जन्जिरबाट निस्कने कोसिस गरिरहेका थियौँ, जो यसपटक पुरा भएको छ। यद्यपि यो समय एक कदम मात्रै अघि बढेको र पैसाले गोर्खाको स्वाभिमान किन्नु खोज्नेलाई जनताले जवाब दिएको तथा जनता लोकतन्त्रमा भगवान रहेको साँचो प्रमाण यसपटक चुनावले दिएको बताइन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। दार्जिलिङ लोकसभा समष्टिबाट पराजित टीएमसी उम्मेद्वार अमरसिंह राईलाई राज्य सरकारले उत्तर बंगाल उन्नयन बोर्डको चेयरम्यानको रूपमा मनोनित गरेको खबर आएपछि यता गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले खुसियाली मनाउँदै साँझ डम्बर चोकमा पटेका पड्कायो। मोर्चा जिल्ला महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, सदस्य पंकज छेत्री, युवा मोर्चा केन्द्रीय सदस्य इमाम चामलिङ, नारी मोर्चाबाट सुजता गुरुङ लगायत अन्य पदाधिकारीहरूको उपस्थितिमा साँझ बिहान उनीहरूले पटेका पड्काएर डम्बर चोकमा खुसी मनाएका थिए। अलिपुरद्वार लोकसभा चुनावमा भाजपा प्रार्थी जोन बार्लाले विपुल मतले विजय हासिल गरेकोमा खुसियाली मनाउँदै भाजपा मटेली अपार मण्डल कमिटिको तर्फबाट मटेली बजारमा जुलुस निकालियो। भाजपाका कार्यकर्ता तथा समर्थकहरूले एकार्कालाई अबिर लगाउँदै बाजागाजाको साथमा मटेली बजारको इङ्गिङ मोडबाट निकालिएको उक्त जुलुसले यहाँको बजार परिक्रमा गरे। दार्जिलिङ संसदीय क्षेत्रमा भएको लोकसभा चुनाव अनि विधानसभा उपचुनावमा भाजपा प्रार्थीद्वय अनि गोजमुमो, विमल गुट, कोरामुमु तथा अन्य राजनीतिक दलहरूको सहयोगमा राजु विष्ट अनि निरज जिम्बा दुवै भारी मतले विजय प्राप्त गरेपछि प्राय 2 वर्षभन्दा धेर मौन रहेको विमल गुरुङ पक्षका गोजमुमो समर्थक तथा प्रतिनिधिहरूले खुलेर बोल्न थालेको साथै भित्रभित्रै साङ्गठनिक गतिविधिहरू अगाडि बढाउँदै सङ्गठनहरू गठन गर्न थालिएको घटनाहरू प्रकाशमा आइरहेको छ। यसै क्रममा गोजमुमोका एकजना सक्रिय कार्यकर्ता एवं विमल खेमा सुकुरा पानीघट्टा समष्टि अध्यक्ष रमेश श्रेष्ठले आफ्नो बयान जारी गर्दै अब फेरि पहाडमा गणतन्त्र फर्किएकोले जनतालाई ढुक्क बस्ने आह्वान गर्दै यसपल्टको दुईटै जितलाई विश्वभरि छरिएर बसेका सम्पूर्ण गोर्खाहरूको जित भनी बताएका छन्। कुचबिहार जिल्लामा भाजपा समर्थकहरूले तृणमूल कङ्ग्रेस कार्यालयमा तोडफोड साथै कार्यालय दखल गरेको मामिला अघि आएपछि उत्तर बङ्गाल विकास मन्त्री रविन्द्र घोषले शनिबार क्षतिग्रस्त पार्टी कार्यालयको निरीक्षण गरेर पुनरुद्धार गर्ने आदेश दिएको छ। यस अवसरमा तिनीसँग दिनहाटाका विधायक पनि उपस्थित थिए। लोकसभा चुनावको परिणाम घोषित भएपछि इलाकामा भाजपा समर्थित असामाजिक तत्त्वहरूको उत्पात बढिरहेको साथै भाजपा समर्थकहरूले इलाकामा आतंक फैलाइरहेकोले इलाकामा मानिसहरू आतंकित बनेको र यसबारे राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एउटा रिपोर्ट पेश गरेको तिनले बताए। जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न क्षेत्रका एकाधिक मानिसहरू सरकारी सहुलियतबाट वञ्चित रहेको गुनासो चुलिएको छ। यसै सन्दर्भमा मगरजुङ चियाबारी निज गाउँ निवासी 94 वर्षीय रामलाल सार्कीले आजसम्म वृद्ध भत्ता पाउन सकेका छैनन्। सम्बन्धित निकायमा पत्रचार गरिएको भए तापनि तिनको सुनाइ हुन नसकेको बताइएको छ। यसरी नै नागरी फार्म चियाबारी डाँडागाउँ निवासी आश्रम तामाङ तथा छोमिङ तामाङको वृद्ध भत्ता एक वर्षदेखि रोकिएको जान्नमा आएको छ। यस आशयको जानकारी दिँदै छोमिङ तामाङले मासिक 1000 रुपियाँको दरले पाउने गरेको वृद्ध भत्ता हाल पाउन छोडेको गुनासो व्यक्त गरिन्। उमेरले 80 वर्ष पार गरेको तिनले एक वर्ष अघिदेखि भत्ता पाउन छोडेको बताइन्। एक्लै बस्ती आएकी तामाङ शारीरिक रूपले अस्वस्थ छिन्। बचत खाता इन्ट्री गराउन ब्याङ्कमा जाँदा भत्ता नपसेको जानकारी गराइयो। सिलगढीको फुलबाडी महानन्द ब्यारिक नजिक रहमुजमा एउटा बिस्कुट कारखानाको पार्किङमा राखिएको ट्याङ्करमा आगलागी भएको घटना प्रकाशमा आएको छ। कलकत्ताको हल्दियाबाट रिफाइन तेल लिएर उक्त ट्याङ्कर सिलगढी आइरहेको समय चालकले गाडी पार्किङ राखेको ठाउँमा आगो लागेको देखेपछि यसबारे दमकल विभागलाई जानकारी गराए। दमकलको दुईवटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रणमा ल्याएको बताइएको छ। खरसाङमा एक कार्यक्रमबीच दोस्रो नन्दहरि नगेन्द्र स्मृति पुरस्कार दार्जिलिङका कवि केवलचन्द्र लामालाई प्रदान गरियो। गोर्खा जनपुस्तकालयको आयोजनामा नन्दहरि नगेन्द्र स्मृति पुरस्कार अलङ्करण एवं मासिक रूपमा आयोजना हुने सुनौ सुनाउको 49औं प्रकरण शनिबार सम्पन्न भयो। पुस्तकालयको सभापति रविन कुमार प्रधानको अध्यक्षता अनि उत्तर बङ्गाल विश्वविद्यालयको प्राध्यापक डाक्टर सञ्जय बान्तवाको प्रमुख आतिथ्यमा पुस्तकालयको सहसचिव एवं कवि विनोद रसाइलीको सञ्चालनमा सम्पन्न कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको सचिव प्रकाश प्रधानले राखेका थिए। यसै कार्यक्रममा दार्जिलिङका कवि केवलचन्द्र लामालाई स्मृति चिन्ह, प्रशंसापत्र लगायत नगद 10,000 111 रुपियाँ सभाध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथिद्वय डाक्टर जसयोञ्जन प्यासी र तिलक शर्माको बाहुलीबाट प्रदान गरियो। कार्यक्रममा नगेन्द्र शर्माको परिचय आनन्द शर्मा अनि कवि केवलचन्द्र लामाको परिचय प्रदीप शेर्पाले राखेका थिए। यसै कार्यक्रममा नगेन्द्र शर्माको जीवनी र कृतित्व नामक कृतिको अतिथिहरूका बाहुलीबाट लोकार्पण गरियो। कार्यक्रममा दार्जिलिङ, सोनदा, खरसाङ, मिरिक, नागरी, सुके, पोखरी, तीनधारे, सिलगढी साथै सिटुङ क्षेत्रका स्रष्टाहरूले रचना पठन पनि गरेका थिए। डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भातखावा चियाबारीको 2 नम्बर सेक्सनबाट एउटा वयस्क मृत हरिण उद्धार भएको घटना प्रकाशमा आएको छ। आज गाउँलेहरूले कमानमा उक्त मृत हरिण देखेपछि यसको जानकारी वन विभागलाई दिएको थियो। घटनास्थलमा निमिति रेन्जका वनकर्मीहरू पुगेर गाउँलेहरूको मद्दतमा उक्त मृत हरिण उद्धार गरेर लगेको र हरिणको मृत्यु कसरी भएको सोबारे पशु चिकित्सक मार्फत जाँच गरिने वन विभागले जनाएको छ। अखिल भारतीय महायान बौद्ध मिपा सङ्घको अध्यक्ष तथा बौद्ध धर्मगुरु खेन रिम्पुछे आचार्य साङ्गे लुडोको 69औं जन्मजयन्ती आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भाटपाडा चियाबारी स्थित छ्योङबुङ छोलिङ फेमिङ गुम्पामा पालन गरिएको जानकारी सो गुम्बा कमिटिको सभापति बादल पाखरिङले दिएको छ। उक्त अवसरमा खेन रिम्पोछे आचार्य साङ्गे लुडोको उपस्थिति नरहे तापनि तिनको प्रतिकृतिमा धूपदीप प्रज्वलन साथै माल्यार्पण गरे पश्चात रिम्पोछेको 69औं जन्म जयन्ती केक काटेर पालन गरिएको थियो। केक काट्न अघि रिम्पोछेको नाममा उपस्थित मिम्पा श्रद्धालुहरूले आयुमोलम पाठ गरेका थिए। यस अवसरमा भाटपाडा चियाबारी स्थित छिन्ला पब्लिक स्कुलको पक्षबाट नानीहरूले चक्लेट वितरण गरेका थिए। साथै उक्त कार्यक्रम पश्चात सांस्कृतिक कार्यक्रम पनि सम्पन्न भएको गुम्बा कमिटीको पक्षबाट बादल पाखरिङ, विशाल पाखरिङ र नवीन खिउनले बताएका छ। आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।